जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषय रहेको छ रक्षा बन्धन किन लगाउने, किन धारण गर्ने, किन बाँध्ने र रक्षाबन्धनको महत्त्व के रहेको छ। यस विषयमा तपाईहरू सामु म प्रश्न पार्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, 2078 साल भदौ 6 गते जनै पुर्णिमा, ऋषि तर्पणी, गुरु पूर्णिमा, क्वाटी खाने दिन र रक्षा बन्धन त्यही दिन पर्दछ। र रक्षाबन्धनमा रक्षा बाँधिनुको तात्पर्य के हो, यी विविध विषयमा तपाईहरू सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि र विशेष नेपाली धार्मिक चाडपर्वको बारेमा जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा तपाईलाई ज्ञानवर्धक लाग्छ भने सेयर गर्न सक्नुहुनेछ र हाम्रो मेहनतको कदर गर्दै एक लाइक भने अवश्य दिनुहोला। दर्शकवृन्द, मैले रक्षाबन्धनको बारेमा तपाईहरू सामु प्रस्ट्याउँदै गर्दाखेरि कुनै पनि जिज्ञासा छन् भने तपाईले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्दछौँ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, जनै पूर्णिमाको दिन नै रक्षा बन्धन रहेको छ। रक्षाबन्धनको तात्पर्य के हो? रक्षाका लागि बाँधिने डोरीलाई के भन्छ? रक्षा बन्धन भनिन्छ। तपाईको जीवनलाई रक्षा गर्ने भएकाले रक्षा बन्धन भनिएको हो। रक्षाबन्धनमा पहेँलो, रातो, अन्य छिसमिसे रङहरूको प्रयोग गरेको हुन्छ। पहेँलो रङले बृहस्पतिलाई सङ्केत गरिरहेको हुन्छ, रातो रङले लक्ष्मीलाई सङ्केत गरिरहेको हुन्छ, देवीलाई सङ्केत गरिरहेको हुन्छ। अन्य छिसमिसे रङहरूले विभिन्न देवताहरूलाई इङ्गित गरिरहेको हुन्छ। त्यसैले यसको महत्त्व अति धेरै रहेको छ। दर्शकवृन्द, रक्षा बन्धन पनि वैदिक मन्त्रद्वारा अभिमन्त्रित हुन्छ। कहिले भन्दाखेरि त्यही जनै पूर्णिमाका दिन हामीले गुरुवर्गहरूले जब जनै मन्त्रित गर्नुहुन्छ तब रक्षाबन्धनको पनि अभिमन्त्रित गर्नु भएको हुन्छ। त्यसैले यसको महत्त्व रहेको छ। तपाईले दाहिने हत्केलाको नाडीमा बान्नाले तपाईको जीवन रक्षा हुन्छ। कहाँ बान्ने भन्दाखेरि दाहिने हत्केलाको नाडीमा बान्ने हो। रक्षा बन्धन बाँधिसकेको मान्छेलाई कुनै कुराको बाधा हुँदैन। तपाईको जीवनमा भएका बाधा, अडचन, समस्याहरूलाई फुकाउँदै जान्छ। चाहे त्यो कर्म क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो तपाईको शिक्षा क्षेत्रमा होस्, चाहे त्यो तपाईको स्वास्थ्य क्षेत्रमा होस्, चाहे त्यो तपाईको पारिवारिक प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध आदिमा कुनै पनि बाधाहरू थिए भने ती बाधाहरूलाई फुकाउँदै जाने काम रक्षाबन्धनले गर्दछ। त्यसैले यसको महत्त्व रहेको छ। वृन्द, रक्षाबन्धनको कुरो गर्दै गर्दाखेरि हामीले के मन्त्रले त्यो बाँध्दछौँ भने येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमाचलमाचल। यस श्लोक, यस मन्त्रमा धेरै महत्त्व लुकेको छ। के छ भन्दाखेरि उहिले वामन पुराण अनुसार विभिन्न शास्त्र आदिमा पुराणहरूमा चर्चा गरिएको छ कि बलि राजाको अभिमान चाहिँ चरम अवस्थामा पुगेको थियो। त्यतिखेर के गर्नु पर्यो? भगवान विष्णुले वामन भगवानको अवतार लिनु पर्यो र वामन भगवान अवतार लिएपछि उहाँ सानै अवस्थामा नै बलि राजाको दरबार अगाडि भिक्षा माग्न पुग्नुहुन्छ। भिक्षा माग्दाखेरि 3 पाउ जमिन माग्नुहुन्छ। 2 पाउमा सारा त्रिलोक जुन चाहिँ बलि राजाले आफ्नो कब्जामा गरेको थियो सम्पूर्ण कुराहरू 2 पाउमै समेट्नुहुन्छ। अब 1 पाउ बाँकी रहन्छ। के दिने त बलि राजाले भन्दाखेरि आफ्नो शिर थाप्दछन् र मेरो शिर नै तपाईँ सम्पूर्ण कुराहरू तपाईँलाई भयो भनेर यहाँ बलि राजाले नतमस्तक भएर वामन भगवानको अगाडि घुँडा टेक्दछन्। यसको तात्पर्य चाहिँ के हो भन्दाखेरि दुई कुरालाई यसले सङ्केत गरेको छ। के कुरा भन्दाखेरि जब दिन्छु भनेपछि बलि राजा त्यो वचनबद्धताबाट चाहिँ पछि हटेनन्, उनले सम्पूर्ण कुराहरू सुम्पेरै छोडे। मान्छेहरू जीवनमा, व्यक्तिहरू जीवनमा अगाडि बढेपछि वचनबद्ध हुनुपर्छ, वचनको परिपक्वता हुनुपर्छ भनेर शिक्षा दिइरहेको छ। अर्को कुरा के छ भन्दाखेरि यस मन्त्रले अभिमान चाहिँ गर्नु हुँदैन है भनेर शिक्षा दिइरहेको छ। किन भन्दा राजा बलिको अभिमानले नै गर्दा सम्पूर्ण कुराहरू गुमाउनु पर्यो। यी दुई कुरालाई सङ्केत गरेको छ।
र तपाईको जीवनमा पनि यी दुई कुरालाई रक्षाबन्धनले नियन्त्रित गर्दै तपाईको जीवनलाई उन्नति प्रगतितर्फ लाँदछ। त्यसैले रक्षाबन्धनको महत्त्व अति धेरै रहेको छ। दर्शकवृन्द, तपाईले रक्षाबन्धनको दिन जनै धारण गरिसकेपछि रक्षाबन्धनलाई पनि तपाईले आफ्नो नाडीमा धारण गर्न सक्नुहुन्छ। तपाईले गुरुजन आदिबाट पनि धारण गर्न सक्नुहुनेछ र कसैबाट पनि धारण गर्न सक्नुहुनेछ। त्यो कार्य भने गर्न नछोड्नुहोला। अब यो बाँधिएको रक्षाबन्धनको धागो कहिले फुकाउने भन्ने कुरामा शास्त्र आदिमा कुरा गरिएको छ। यो धागो तपाईले लक्ष्मी पूजाको दिन फुकाउने र फुकाएर के गर्ने भन्दा लक्ष्मी पूजाको दिन गाई पुज्दाखेरि त्यो धागोलाई गाईको पुच्छरमा बाँध्ने र त्यसबाट जल तिल जौ पानीमा त्यो धागोलाई चोबेर आफूतिर सिञ्चित गर्ने। यसले के हुन्छ भन्दाखेरि शास्त्रमा भनिएको छ, यसले तपाईको मृत्यु मरणान्तपछि तपाईलाई वैतरणी नदी पार गर्न सहयोग पुग्दछ, त्यो पुण्यफल प्राप्त हुँदछ भन्ने चर्चा गरिएको छ। दर्शकवृन्द, हामी कति दिन लगाउँछौँ, लगाइसकेपछि थोत्रो भएपछि निकालेर राख्दछौँ। धेरै थोत्रो भयो भने निकालेर राख्नुहोस्, नत्र तपाईँले सक्नुहुन्छ भने लक्ष्मी पूजाको दिनसम्म त्यो धागोलाई धारण गर्नुहोस् र मैले भनेअनुसार गाईको पूजा गर्नुहोस् र गाईको पुच्छरमा बाँधेर तपाईँले गर्नुपर्ने कार्यहरू भनेअनुसार गर्नुभएमा तपाईँलाई पुण्यफल प्राप्ति हुन्छ। रक्षाबन्धनको महत्त्व यही नै हो। अहिले के प्रचलन चलेको छ भन्दा रक्षाबन्धनको दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन छ। कार्य गर्नाले के हुन्छ भन्दाखेरि दिदी बहिनीले दाजुभाइको आयु लामो होस्, स्वास्थ्य राम्रो होस्, उन्नति प्रगति होस्, यही चाहनाले यही कामनाले राखी बाँध्ने चलन छ र दाजुभाइले पनि दिदीबहिनीहरूलाई भेटीपाती टक्र्याउने चलन छ। यसले के गर्छ भन्दाखेरि यो शास्त्रीय मान्यता अनुसार त दाजुभाइको आयु बढ्ने भयो, दाजुभाइ र दिदीबहिनीमा भएको मनमुटावहरू हटेर जान्छ, आत्मीयतापन पारिवारिक सद्भाव बढेर जान्छ। त्यसैले यो गर्नाले हामीलाई केही हानि पुग्दैन भने तपाईँले त्यो कार्य पनि गर्न सक्नुहुनेछ। आफ्नो दाजुभाइ दिदीबहिनीलाई राखी पनि बाँध्न सक्नुहुनेछ। यो दिन त्यो कामनाले बाँध्नुहोस्, अझ राम्रो हुनेछ। दर्शकवृन्द, आज मैले तपाईहरू सामु रक्षाबन्धनको महत्त्व के रहेको छ यसको बारेमा प्रश्न पारे, राखी बाँध्ने चलनको बारेमा प्रश्ट्याएँ। यी कुराहरू तपाईहरूलाई कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। तपाईहरूको कमेन्टको हामी रिप्लाई गर्ने प्रयास गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।